हो, म दिपा लक्सम, लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय अध्यक्ष। अहिले जुन पनि हेरिरहनु भएको छ यो तुमरोक च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। धन्यवाद।
सेवारो, म निरन्ती तुम्बाबो, किराँती चुम्लुङको अहिले म केन्द्रीय महासचिव। अहिले तपाईँ चाहिँ यो तुमरोक च्यानल चाहिँ हेर्दै हुनुहुन्छ। विशेष गरेर विविध खालको कार्यक्रमहरू चाहिँ यो च्यानलले ल्याउनेछ, तपाईँहरू माझ आइरहेको छ। उहाँको भिडियोलाई हेरेर यो तुमरोक च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र चाहिँ कमेन्ट र सुझाव पनि दिनुहोला। आगामी आउने दिनमा फरक फरक भिडियोहरू बनाएर ल्याउनको लागि पनि तपाईँहरूको कमेन्टको आवश्यक छ। यहाँहरू सबैजनालाई धन्यवाद।
गाडी तल ल्याउनु त।
विशेष गरेर राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको जन्म जयन्तीको अवसरमा हामी अहिले तिहारको व्यस्तता, त्यसै गरेर छठ पर्वको चाडले र कोरोनाको कोभिडको ले गर्दाखेरि हामीले चाहिँ एकदमै धेरै सामाजिक दूरी कायम गरेर निश्चित व्यक्तिहरू माझ मात्रै चाहिँ हामी आजको कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। र राष्ट्रिय विभूति समाज सुधारक महागुरु फाल्गुनन्द सावाङ सुन्त आज 137औं जन्म जयन्ती समारोह र एउटा पुरस्कार सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित सम्पूर्ण हामी माझ आज प्रमुख अतिथि पनि आइसक्नु भएको छ। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र अर्को कुरा हामीले विशेष गरेर मैले अघि पनि भने कोभिडको कारणले गर्दा हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई फोन मार्फत र सामाजिक सञ्जाल मार्फत मात्रै निम्तो गरेका थियौँ। यो हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने के केरेको चाहिँ लुङलेन्दिङ मौदेन र त्योसँगै विशेष गरेर किराँती चुम्लुङ उपत्यकामा रहने चुम्लुङका हामी सबै तहहरू र लिम्बू विद्यार्थी मञ्च र याक्थुङ युवा मञ्चको संयुक्त आयोजनामा यो कार्यक्रम समारोह सम्पन्न गर्न लागिरहेका छौँ। म यति कुराहरू राख्दै आजको कार्यक्रम अत्यन्तै छोटो मात्रै रहेको पनि म जानकारी गराउन चाहन्छु र यो छोटो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति म किराँती चुम्लुङका केन्द्रीय महासचिव निरन्ती तुम्बाको म यहाँहरूमाझ अनुमति माग्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। राज्य मन्त्री माननीय श्री भवानी खापुङजीले आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै हामी धेरैजनाले यहाँको धेरै मैले अघि पनि भने सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई मैले एकामुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनको निमित्त र सम्मान गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर किराँती चुम्लुङका सम्पूर्ण सङ्गठन पङ्क्तिका पदाधिकारी सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र यसरी नै लिम्बू विद्यार्थी मञ्च र याक्थुङ युवा मञ्चका पदाधिकारी सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भने हामीसँग कार्यक्रम अत्यन्तै छोटो गर्ने प्रयासमा छौँ र हामी जो महागुरु फाल्गुनन्दलाई सम्झिने प्रयासमा छौँ। र यति कुरा राख्दै आजको यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनको निमित्त याक्थुङ युवा मञ्चका केन्द्रीय सचिव रीति तेलुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
137औं जन्म जयन्तीमा आज हामीले उहाँको बारेमा उहाँलाई केही सम्झिने तथा उहाँले गर्नुभएको कार्यक्रमहरू, उहाँले गर्नुभएको योगदानहरूको बारेमा केही चर्चा परिचर्चा गर्नेछौँ र उहाँलाई सम्मान पनि गर्नेछौँ। र यस कार्यक्रमलाई राम्रो सभ्य भव्यको साथ बनाइदिनु हुन यहाँ उपस्थित हुनुभएको र उहाँलाई सम्झिनु हुने सम्पूर्ण महानुभावहरूलाई, यस कार्यक्रममा पाल्नुभएको सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत धन्यवाद।
हरि हरि लोगेन्स याक्थुङ युवा मञ्चका केन्द्रीय सचिवजीले आजको कार्यक्रमको स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ र सरिताले आजका प्रमुख अतिथिले सिलाम सागमाले स्वागत गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र योभन्दा पछाडि हामी आजको कार्यक्रमलाई उद्घाटन गरिदिनको निमित्त आजका प्रमुख अतिथि लगायत हामी सम्पूर्ण सहभागीलाई म अनुरोध गर्न चाहन्छु। हामी सबैभन्दा पहिला अगाडि गएर हामी त्रिमूर्तिलाई माल्यार्पण गरेर हामी सामूहिक फोटो खिच्ने।
र त्यहाँदेखि फेरि यहाँ आएर महागुरु फाल्गुनन्दको फोटोमा उहाँहरूलाई चाहिँ दीप प्रज्वलन गरेर र त्यहाँ फुलको गुच्छा हामीले चढाएर हामी उद्घाटन समारोहलाई र उहाँलाई सम्झिने समारोहलाई समापन गरिनेछ र त्योभन्दा पछाडि फेरि अरू एवं प्रकारहरू कार्यक्रमहरू जोड्नेछ।
प्रमुख अतिथिले यहाँनिर फाल्गुनन्दको मूर्तिमा माल्यार्पण गर्न लाग्नु भएको छ। माल्यार्पण गरिसकेर यहाँ फोटो सेसन भयो अरे। अब कार्यक्रमतिर जानुहुँदैछ।
म पठाइहाल्छु ल। अनि के को काम भयो दिदी?
अब सोल्टी नि, अब एउटा फिस I lens पनि हाल्नु पर्यो कि।
यहाँ दीप प्रज्वलन भइसकेको छ फाल्गुनन्दको। दाइले एउटा चढाइहाल्नु हुँदा हुन्छ।
हेलो हेलो
चढाउनु त।
यारी मगन, हाम्रो आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन समारोह पनि सम्पन्न भइसकेको छ। विशेष गरेर महागुरु फाल्गुनन्द जो चाहिँ लाहुरे जीवनमा पल्टनमा बस्नु भएर पनि उहाँले लिम्बू समाज र किराँत समाजको लागि समाज सुधारको पाटोमा काम गर्नुभएको दिन र त्यही अवस्थामा पनि सबै शिक्षाको कुरा, माङ्गिरको कुरा अनि साम्बाहरूले वाचन गरेकोलाई लिखित रूपमा राख्नको लागि चाहिँ योगदान गर्नुभएका कुराहरू, दैनिक समानताका कुराहरू, आर्थिक पाटोका कुराहरूले चाहिँ हामी एकदमै धेरै सम्झिरहेका छौँ र राष्ट्रले पनि उहाँलाई सम्मान गरिसकेको छ र आजको उहाँलाई सम्झिने क्रमको उद्घाटन समारोह सम्पन्न गरिसकेका छौँ। र विशेष गरेर चाडपर्वको व्यस्तताले गर्दाखेरि हामीले एउटा कार्यक्रममा चिन्नु गर्न सकिरहेको थिएनौँ र आजकै कार्यक्रममा हामीले त्यो कार्यक्रममा पनि जोडिरहेका छौँ। एकदमै धेरै चाहिँ राम्रो हुन्छ होला भनेर मैले आशा गरेको छु। लिम्बुवानको तेह्रथुमबाट प्रतिनिधित्व गर्नुभएर सङ्घीय सांसद प्रतिनिधि भएर पनि अहिलेको चाहिँ संयुक्त गठबन्धनमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको पदभार भइरहनु हुँदाखेरि चुम्लुङको तर्फबाट हामीले बधाई शुभकामना व्यक्त गर्ने चाहिँ समयहरू जुरिरहेको थिएन। र अबको कार्यक्रम चाहिँ हामीले चाहिँ आजका प्रमुख अतिथि राज्यमन्त्री माननीय भवानी खापुङज्यूलाई बधाई तथा शुभकामना दिने कार्यक्रम रहेको छ। उहाँलाई हामी सबैभन्दा पहिला हामी कार्यक्रमको अध्यक्षज्यूबाट र त्यसै गरी हामी सबैजनाले कसैलाई हामी शिर उठाले उहाँलाई फुलको गुच्छा खादा केही ल्याएका छौँ नभए मौखिक रूपमा पनि चाहिँ उहाँलाई बधाई दिनको निम्ति सरितालाई सहयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। अलिकति अगाडिको ब्याचमै जानु राम्रो हुन्छ कि। र अब चाहिँ उहाँलाई उहाँको पदभार र हाम्रो समुदाय र सिङ्गो राष्ट्रकै लागि राम्रो काम गर्नु नै हुनेछ भन्ने छ। र यहाँहरू सबैजनालाई फेरि पनि यरी लगन। र अब हामी राष्ट्रिय विभूति समाज सुधार महागुरु फाल्गुनन्द लिम्बुवानजीको योगदानको चर्चा गरिदिनको निमित्त म लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय अध्यक्ष दिपा लक्ष्मणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। महागुरु फाल्गुनन्दको योगदानको विषयमा चर्चाहरू राखिनको निमित्त म लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय अध्यक्ष दिपा लक्ष्मणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई सेवारो, सबैलाई सेवारो भन्न चाहन्छु र कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। आज मिति 2078 साल मङ्सिर 25 गतेका दिन राष्ट्रिय विभूति समाज सुधारक महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 137औं जन्म जयन्तीमा यहाँ उपस्थित तथा यस कार्यक्रमका आजका सभापति र प्रमुख अतिथि स्वास्थ्य जनसङ्ख्या राज्यमन्त्री माननीय भवानी खापुङज्यू तथा यहाँ उपस्थित सम्पूर्ण अतिथि र सम्पूर्ण महानुभावहरूलाई लुङमेन्दिक सेवारो भन्न चाहन्छु। महागुरु फाल्गुनन्द लिङ्देनज्यू 137औं जन्म जयन्ती तथा किराँत धार्मिक महागुरु फाल्गुनन्द जन्म जयन्तीको अवसरमा समस्त किराँत धर्मावलम्बी एवं शुभचिन्तकहरू सुख शान्ति समृद्धि हाम्रो लिम्बू समुदायको लागि, हाम्रो देशको लागि धेरै नै सुधारहरू, धेरै नै परिवर्तन ल्याएको छ।
त्यसमा मैले छोटो केही भन्न लागिरहेको छु, केही अझै कमी होला, यसमा फेरि पनि अन्यबाट पनि आउँछ भन्ने मलाई लागेको छ। लिम्बू समुदायमा भित्रको फर्कसिएको दिशा मार्ग भएको किराँत धर्म दर्शनहरूलाई एउटा निश्चित मार्गमा देखाउनु भएका कारण किराँत धर्म दर्शनबाट तत्कालीन किराँत धर्ममा चलेको नराम्रो रीतिरिवाज हटाउन 10 लिम्बुवान तेह्रथुम किराँत लिम्बूहरूको 1978 साल वैशाख 24 गते विराट चुम्लुङ गराई सत्य धर्म मुजुल्का खडा गरी त्यसलाई पालना गराउनु पहल गर्नुभएको थियो। समाज सुधारक चौथो धर्मको सबैभन्दा पूज्य व्यक्ति एवं उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त एवं उहाँले व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर जीवनभर गर्नुभएको कार्यका कारण सरकारले दिएको राष्ट्रिय सम्मान राष्ट्र विभूति किराँत धार्मिक इतिहास अनुसार दैविक अवतारको रूपमा मान्नुभएको तथा आफूलाई चिनाउँदै आएको थियो। र
हरि हरि मोगेन, हामी संक्षिप्त रूपमा महागुरु फाल्गुनन्दको योगदानहरूको विषयमा चर्चा सुनिसकेका छौँ र योभन्दा पछाडि हामीले पुरस्कारलाई सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। विशेष गरेर किराँती चुम्लुङबाट स्थापना गरिएको किराँती समाज सुधारक महागुरु फाल्गुनन्द पुरस्कार हामी विगत 3 वर्षदेखि वितरण गरिरहेका छौँ। हामीले पहिलो वर्ष मेजर भरतसिंह द्विवेदी र दोस्रो वर्ष हामीले संस्थापक अध्यक्ष नन्द कन्नवा र अहिलेको तेस्रो वर्षमा चाहिँ हामीसँग किराँती चुम्लुङका पूर्व जिल्ला अध्यक्ष केन्द्रीय सदस्य टेकरत्न चोमयाङलाई हामीले चाहिँ वितरण गरिरहेका छौँ। र यो पुरस्कारको कुराहरू गरिरहँदाखेरि महागुरु फाल्गुनन्दको नाममा हामीले उहाँलाई सम्झिनको लागि समाज परिवर्तनमा काम गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्नको लागि चाहिँ भइरहेको छ र यसमा विशेष गरेर पुरस्कार छनौट समिति हामी गठन गर्नेछौँ। यो बेलामा पुरस्कार छनौट समितिलाई म एकपल्ट उहाँहरूलाई सम्मानका साथ सम्झिन चाहन्छु। पुरस्कार छनौट समितिमा संयोजकको रूपमा पूर्व उपाध्यक्ष मोहनसिंह थेरी रहनुभएको थियो। यसको सदस्यको रूपमा गायत्री थेरी इलाम, कल्पना लिङ्गन इलाम, सत्येन्द्र चौधरी इलाम र सदस्य सचिवको रूपमा सदस्य सचिव केन्द्रीय उपाध्यक्ष याम उहाँहरूले यो भूमिका निर्वाह गर्नुभएको थियो। यहाँहरू जति पनि भयो भने यहाँ सबैजनाले आज यो कार्यक्रमको समारोहमा एकदमै धेरै धन्यवादका साथ सम्झिन चाहन्छु। र विशेष गरेर यो प्रोत्साहित गर्ने कुराहरू सबै तपाईँ हाम्रै सहयोगले भएको छ र यो यति बेलामा एकचोटि यो कोषलाई, पुरस्कार कोषलाई सहयोग गर्ने सहयोगदाता संस्था र व्यक्तिहरूलाई म सम्झिन चाहन्छु र यहाँ रहनुहुने भने यथास्थानमा म आसन ग्रहण गरिदिनको निमित्त पनि अनुरोध गर्न चाहन्छु। हामीले यो प्रस्तुत गर्ने कुराहरू सम्भव हुने थिएन। र यति भन्दै आज हामीसँग संयोजकहरू नभएकोले गर्दाखेरि र हामीलाई चाहिँ आजकै अध्यक्ष र प्रमुख अतिथि र चाहिँ पुरस्कार छनौट समितिकै संयोजकमा हामी उहाँलाई प्रमाणपत्र र चाहिँ 10,000 नगद, त्यसै गरेर पागा र मालासँग हामी उहाँलाई सम्मान गर्नेछौँ। उहाँलाई आजका सम्मानित टेकरत्न चेम्जाङ चाहिँ हाम्रो धनकुटाको राजारानीमा जन्मिनु भएर अहिले चाहिँ चौबिसे गाउँपालिकामा हुनुहुन्छ। उहाँ चाहिँ राजनीतिक क्षेत्रमा पनि चाहिँ पञ्चायत अवस्थामा चाहिँ गाविस अध्यक्ष हुनुभएर त्यसरी नै चाहिँ उहाँले विभिन्न सदस्यसम्म चाहिँ तत्कालीन नेकपा एमालेबाट प्रतिनिधित्व गरेर उहाँ निर्वाचित हुनुभएको थियो। र विशेष गरेर त्यहाँदेखि चुम्लुङको दुईचोटि जिल्ला अध्यक्ष सम्हाल्नुभयो धनकुटा जिल्लालाई, र त्यस पछाडि फेरि केन्द्रीयबाट चाहिँ हुनुभयो फेरि पनि जिल्ला अध्यक्ष सम्हाल्नु भएको, उहाँले तीनपल्ट जिल्ला अध्यक्ष सम्हाल्नु भएको छ। र उहाँले चौबिसे राजारानी धनकुटा र समग्र लिम्बू समुदाय मात्रै नभएर गैर लिम्बू समुदायको लागि पनि उहाँको योगदानको उच्च मूल्याङ्कन गर्न सकिनेछ। र अहिले उहाँ वर्तमानमा राजारानीको विकासको निम्तिको समितिमा र चाहिँ केन्द्रहरूको चाहिँ थर्मसलाई प्रतिनिधित्व गरेर उहाँ केन्द्रीय अध्यक्षको पदमा सम्हाल्दै हुनुभएको कुराहरू उहाँले हामीलाई चाहिँ दिनुभएको छ। र विशेष गरेर प्राविधिक समस्या र अलिकति छोटो समय हुनाले उहाँले हामी यहाँ बोलाउन सकेनौँ, तर हामी हाम्रै केन्द्रीय अध्यक्षको उपस्थितिमा केन्द्रीय सम्पर्क कार्यालय तेह्रथुम नभई हामी सकलिकारको बेलामा चुम्लुङ तेह्रथुममा उहाँलाई पुरस्कार वितरण गरिनेछ। र पुरस्कृत व्यक्तिलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। पुरस्कृत व्यक्तिलाई पनि सार्वजनिक गरिसकेका छौँ। र योभन्दा पछाडि अत्यन्तै व्यस्तताका बावजुद अनि अत्यन्तै सहज गरी हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने आजका प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री माननीय श्री भवानी खापुङजीलाई आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्न चाहन्छु। यहाँहरूले आज फाल्गुनन्द लिङ्देनको 137औं जन्म जयन्तीको अवसरमा आयोजित यस कार्यक्रममा म आफूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर जुन सम्मान व्यक्त गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय छोटो छ र म धेरै कुरा यहाँ राख्न चाहन्न। यसको कार्यक्रमको साथसाथै मैले भर्खर भर्खरै भन्नुपर्छ, सरकारको राज्यमन्त्रीको रूपमा नियुक्ति पाएर कार्यरत छु र यो पद ग्रहण गरे बापत यहाँहरूले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ, त्यसको लागि पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिले मुलुकमा हरेक हिसाबले हरेक जाति समुदायका आफ्ना पहिचानका कुराहरू पनि जोरदार रूपले उठिरहेका छन् र यसमा किराँत याक्थुङ चुम्लुङले जुन किसिमको भूमिका निर्वाह गरिरहेको छ त्यसमा सफलता मिलोस्, म यो शुभकामना समेत व्यक्त गर्न चाहन्छु। उद्घोषकले अघि प्रश्न पारिसक्नु भएको छ, चुम्लुङका अध्यक्षज्यू प्रधानमन्त्रीसँग भेट्ने कार्यक्रम भएको हुनाले यहाँ उपस्थित रहन सक्नु भएन। हामीले केही समय अगाडि यही हलमा छलफल पनि गरेका थियौँ। संविधानले प्रत्येक प्रदेश क्षेत्रमा त्यहाँको स्थानीय भाषालाई सरकारी भाषाको रूपमा मान्यता दिने प्रावधान राखेको छ र त्यही अनुसार नै प्रदेश 1मा लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा अगाडि बढाउन सकिने कुरा आयोगले समेत सिफारिस गरिसकेको हुँदाखेरि अब अलिकति राज्य सञ्चालनका खास गरी सरकारको धारणा र प्रदेश सरकारको धारणालाई सकारात्मक बनाउन सक्दाखेरि त्यो निश्चय नै सफल हुने कुरामा म आफू विश्वस्त रहेको कुरा समेत म यहाँलाई जानकारी गराउन चाहन्छु र मैले आफ्नो ठाउँबाट त्यसको लागि म सक्दो प्रयत्न गर्नेछु भन्ने कुरा पनि यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र लिम्बू समुदाय नेपाल त्यो समुदायले समाजका निम्ति विगतदेखि नै समाज सुधारकहरूले विभिन्न किसिमका समाज सुधारका गतिविधिहरूलाई अगाडि बढाउँदै आएका छन्। यसैमा हामी राष्ट्रले राष्ट्रिय विभूतिको रूपमा मानेका फाल्गुनन्द, महागुरु फाल्गुनन्दको हरेक वर्ष जन्म जयन्ती पनि मनाउँदै आएका छौँ। हाम्रो भाषा आफ्नो छ र लिपि आफ्नो छ। त्यो लिपिका सर्जक सिर्जनाकार श्रीजङ्गाको पनि नाम नेपालमा उत्तिकै छ। त्यस्तै गरेर समाज सुधार र भाषा संस्कृतिकै क्षेत्रमा इमान सिंह चेम्जोङले पनि उत्तिकै योगदान गर्नुभएको छ। अहिले पछिल्लो अवधिमा भाषा साहित्य र लिम्बू संस्कृतिको इतिहास जगेर्ना साथै लिम्बू समुदायको इतिहासका खोजहरू अनेक ढङ्गले अगाडि बढिरहेको पाइन्छ। भर्खरै भगीरथ इङनामले लिम्बू संस्कृति सम्बन्धी राज्यसँग भएका विभिन्न सन्धि सम्झौताका दस्तावेजहरूलाई सङ्ग्रह गरेर जुन प्रकाशन गर्नुभयो, त्यसले उहाँले राज्यबाट मदन पुरस्कार समेत प्राप्त गर्नुभएको छ। त्यस्तै अहिले तिलविक्रम नेम्बाङ बैरागी काइला उहाँ उत्तिकै अग्रज नै हुनुहुन्छ। राजनीतिक क्षेत्रमा पनि लिम्बू समुदाय अगाडि बढिरहेकै छ। राज्यको उपल्लो तहमा हिजोको एउटा अवस्थामा पाँचथरका पद्मसुन्दर लाहोटी उहाँको उत्तिकै नाम आउँछ। अहिले भर्खरै प्रदेश नम्बर 1 को प्रदेश प्रमुखको रूपमा परशुराम खापुङ नियुक्ति हुनुभएको छ। अब यस्ता खालका हामी जुन जुन क्षेत्रमा आफ्नो इन्ट्रेस्ट हुन्छ, जुन जुन क्षेत्रमा हाम्रो चाहिँ चाहना हुन्छ, त्यो क्षेत्रमा मेहनतका साथ अघि बढ्न सक्दाखेरि निश्चय नै केही न केही सफलता प्राप्त हुने कुरामा कुनै दुविधा छैन। यसो भएको हुनाले हामी निरन्तर रूपमा अगाडि बढौँ। म यही कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। म 2007 म राख्न चाहन्छु। अर्को कुरा, अहिले म राज्यको एउटा निकायमा छु र मैले त्यहाँ बसेर मैले सकेसम्म म त्यहाँ उच्च शिर बनाएरै गएको छु र फर्किँदा पनि शिर उच्च राखेरै फर्किने चाहिँ मेरो प्रतिबद्धता छ। अहिलेको यो अनेक विकृति र विसङ्गतिले गाँजिएको यो हाम्रो देशको परिवेशमा कुनै पनि राज्यका निकायमा पुगेर एउटा पारदर्शी ढङ्गले इमान्दारितापूर्वक सफलतापूर्वक काम गरेर निस्किनलाई पनि निकै गाह्रो छ, त्यो मैले राम्ररी बुझेको छु। त्यसकारणले म सकेसम्म जुन एउटा भावना लिएर गएको छु त्यही भावनालाई कार्यान्वयन गर्दै त्यहाँबाट फर्किनेछु भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र राज्यको निकायबाट प्रदान गरिने सेवा र सुविधाहरू जुन राज्यका स्रोतहरूलाई परिचालन गरिन्छ, ती स्रोत परिचालन गर्ने कुरामा सकेसम्म म समान ढङ्गले परिचालन गर्ने कुरामा मेरो योगदान हुनेछ। साथै अन्य कतिपय कुराहरू समस्या परेको बेलामा कतिपय म आफूले बसेर साथ सहयोग गर्नुपर्ने अवस्था रह्यो भने यहाँहरूले निर्धक्क साथ मलाई सम्पर्क गर्न म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यहाँहरूले अन्त्यमा जुन सम्मान व्यक्त गर्नुभएको छ, आयोजकलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यरी यरी नगेन आइमा तुम तरेबा। अत्यन्तै अघि पनि भने उहाँलाई फेरि पनि धन्यवाद। हामी आज महागुरु फाल्गुनन्दको जीवनीलाई चर्चा गरेर महागुरु फाल्गुनन्दलाई हामी सम्झिरहेका छौँ। उहाँको नाममा सरकारले सम्मान गरेका कुराहरू सम्मान स्वरूप चाहिँ हुलाक टिकटहरू पनि चाहिँ प्रकाशन भएको थियो र 2066 मङ्सिर 16 गतेको दिन उहाँलाई 16 राष्ट्रिय विभूतिको रूपमा चाहिँ राज्यले सम्मान गरेको छ र विशेष गरेर उहाँको नाममा गाउँपालिकाको नामहरू पनि चाहिँ सरकारबाटै भएको छ र विभिन्न वित्तीय संस्थाहरू उहाँको नाममा क्लबहरू, स्कुलहरू चाहिँ निर्माण भएको छ। यसले पनि चाहिँ उहाँले गर्नुभएको योगदानले हामीले सम्झेका छौँ भन्ने चाहिँ लाग्छ। तत्कालीन अवस्थामा एकदमै धेरै लिम्बू समुदायहरू, आदिवासी समुदायहरू चाहिँ आर्थिक अवस्थाले गुज्रिएको बेला आर्थिक समाज सुधारको निमित्त काम गर्नुभएको योगदानलाई आगामी आउने दिनहरूमा हामी सबैलाई यसलाई उहाँको दर्शन र उहाँको प्रेरणाले हामी सबैलाई कार्यान्वयन गरेर लानको निमित्त पनि चाहिँ जन्मजयन्तीकै दिन यहाँहरू सबैजनालाई म लुङ्गेन्दिङ फेरि थाहा गर्न चाहन्छु। र यति कुराहरू राख्दै आजको यस कार्यक्रमले विधिवत रूपमा समापन गरिदिनको निमित्त किराँत चुम्लुङका केन्द्रीय उपाध्यक्ष र आजको यस कार्यक्रमका चुम्लुङ राजाका प्रिय व्यक्तिहरूलाई हार्दिक अनुरोध गर्दै आगाङ सेउमिन आगाङ नगेन सेवारो।
फाल्गुनन्द राष्ट्रिय विभूति तथा समाज सुधारक उहाँको 137औं जन्म जयन्तीको कार्यक्रममा किराँत याक्थुङ चुम्लुङले हामीले निम्तो गरेपछि हाम्रो निम्तोलाई स्वीकारेर यो कार्यक्रम सफल गर्नको लागि आउनुभएका तुमतरेबा प्रमुख अतिथि आदाङबा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री भवानि खापुङ आदाङबा, एक्लरीके आजको यो प्रोग्राम अथवा यो आजको जुन कार्यक्रम छ, यो कार्यक्रम गर्ने अवसर जुटाउनको लागि हिजोको हाम्रो इतिहासमा अथवा लिम्बुवानको इतिहासमा हामी लिम्बू समुदाय र नेपालकै सन्दर्भमा सामाजिक परिवर्तनको लागि, सांस्कृतिक परिवर्तनको लागि योगदान गर्नुहुने फाल्गुनन्द लिङ्देनको नाममा स्थापित कोषमा योगदान गर्नुहुने आदरणीय सम्पूर्ण समाजसेवामा अग्ररत र त्यो योगदानमा योगदान गर्नुहुने आदाङबा आदाङमाहरू र आजको कार्यक्रममा उपस्थित सबैमा फेरि पनि म एकपटक लुङमेन्दिङ सेवाहरू टक्र्याउँछु। र सर्वप्रथम चुम्लुङले आज हामीले विधिवत रूपमा चुम्लुङ किराँत याक्थुङ चुम्लुङको तर्फबाट अथवा सबै लिम्बूहरूको प्रतिनिधित्व गरेर आदरणीय माननीय मन्त्रीज्यूलाई हामीले सम्मान गर्ने, स्वागत गर्ने साथसाथै हामीले चाहिँ उहाँलाई बधाई दिने र सफल कार्यकालको चाहिँ शुभकामना दिने जुन काम गरेका छौँ, यो शुभकामना फेरि पनि म उहाँलाई उहाँको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु। र उहाँको कार्यकालमा चाहिँ हामीले किराँत याक्थुङ चुम्लुङले राखेका लक्षित विषयवस्तुहरू अगाडि बढाउनको लागि थप सहज उहाँको तर्फबाट सहजीकरण हुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। किनभने उहाँ किराँत याक्थुङ चुम्लुङको कार्यहरूको विषयमा निकै नजिकबाट सहयोग गरिरहनुहुने, साथ दिइरहनुहुने र सहभागी भइरहनुहुने एउटा सक्रिय नेताको रूपमा हामीले चाहिँ उहाँलाई चिन्ने गर्छौँ। र उहाँ नेपाल सरकारको महत्त्वपूर्ण एउटा अङ्गमा पुग्नु भएको छ र यो बेला हामी सबैको शिर ठाडो भएको छ र त्यो शिर ठाडो भएको बेला हामी गर्वका साथ हाम्रो उद्देश्यहरू प्राप्ति गर्नको लागि त्यो कुराहरूलाई उहाँले आफ्नो मन्त्रालयभित्र अथवा निकायभित्र चाहिँ कुनै न कुनै ठाउँबाट भित्र छिराउनको लागि आफ्नो भूमिका सशक्त रूपमा गर्नुहुनेछ भन्ने विश्वास किराँत याक्थुङ चुम्लुङले लिएका छौँ। यस मानेमा हामी उहाँलाई सधैँ सम्झिरहनेछौँ भन्दै अब आजको कार्यक्रमको सन्दर्भ छ जुन फाल्गुनन्द ज्यूको स्मरणको कुरा, त्यही स्मरणसँग जोड्दाखेरि हामीले उहाँकै नाममा जुन स्थापित गरेको पुरस्कार छ त्यो पुरस्कारबाट विशेष गरेर समाजमा परिवर्तनको लागि आफ्नो जीवनमा केही काम गर्ने व्यक्तित्वहरूलाई सम्झौँ, उहाँहरूलाई सम्मान गरौँ, उहाँहरूको कामप्रति चाहिँ केही प्रशंसा गरौँ भन्ने उद्देश्यले चुम्लुङले यो कोष स्थापना गरेको थियो। त्यो कोष अन्तर्गत काम गर्दा गर्दै जीवनमा एउटा उपलब्धिको रूपमा, सम्मानको रूपमा चाहिँ हामीले चुम्लुङले जुन मूल्याङ्कन गरेर आदरणीय दाई टेकरत्न चेम्जोङज्यू, उहाँको विषयमा अघि नै चर्चा चलेको छ, उहाँलाई यो पुरस्कार दिने जुन निर्णय भएको छ र यो पुरस्कार प्राप्त गर्न हकदार हुनुभएको उहाँलाई पनि बधाई एकदम र शुभकामना दिन चाहन्छु र उहाँले निरन्तर आगामी दिनहरूमा थप कार्य गर्नको लागि यसले केही न केही ऊर्जा मिल्नेछ भन्ने अपेक्षा पनि हामी विश्वास पनि गर्दछौँ। यति भन्दै आजको यो चुम्लुङले महागुरु समाज सुधारक फाल्गुनन्द लिङ्देनको विषयमा धेरै कुरा गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन, किनभने हामीले योभन्दा अगाडिका धेरै कार्यक्रमहरूमा चर्चा परिचर्चाहरू गरेका छौँ र आज पनि यसभन्दा अगाडि भएको छ। र पनि हामी आज एउटा महत्त्वपूर्ण दिनमा छौँ। त्यो दिन चाहिँ हिजो फाल्गुनन्दले लगभग 100 वर्ष अगाडि, एक शताब्दी अगाडि जुन एउटा परिकल्पना गर्नुभयो, त्यो एउटा हामी लिम्बू अथवा याक्थुम्बाहरूको पहिचान र पहिचानलाई जीवित गरेर जीवन्त राख्ने एउटा महत्त्वपूर्ण स्टेपसँग जोडिएको थियो। त्यो दिन, त्यो कार्यसँग जोडिएको आजको दिन पनि एउटा त्यस्तो दिन परेको छ कि आज नेपालको राष्ट्रिय जनगणना 2078 को पहिलो दिन आजदेखि प्रारम्भ हुँदैछ। र यस विषयमा, यो विषय हिजो फाल्गुनन्दले हाम्रो पहिचानलाई स्थापित गर्नको लागि, किराँत श्रीजङ्गा लिपिलाई एक प्रकारले पुनर्स्थापित गर्नको लागि र हामी याक्थुम्बाहरूले बोल्ने भाषालाई हामीले लिम्बू भाषा भनेर अहिले राष्ट्रिय जनगणनामा उल्लेख गर्न सबैलाई आह्वान गरेका छौँ। र यो भाषालाई जीवन्त गर्नको लागि मुन्दुमी रूपमा जुन योगदान दिनुभयो, मुन्दुमको अभ्यास मार्फत जुन योगदान दिनुभयो, विभिन्न प्रकारको चाहिँ धार्मिक र सांस्कृतिक अभ्यासको क्रममा आम समाजका मान्छेहरूलाई नेतृत्व गरेर स्थापित गर्नको लागि योगदान दिनुभयो, त्यसलाई आजको दिनदेखि हामीले तथ्याङ्कगत रूपमा परिवर्तन गर्नको लागि केही भूमिकाहरू निर्वाह गर्नुपर्ने छ, जुन चाहिँ आज कार्तिक 25 गतेको दिनदेखि मङ्सिर 9 गतेसम्म यो तथ्याङ्कको जनगणकहरू, तथ्याङ्क निर्माणको लागि गणकहरू हाम्रो घर घरमा आउँदै हुनुहुन्छ। यतिखेर हामीले अघि पनि सन्दर्भ चल्यो, प्रमुख अतिथिले पनि भन्नुभएको छ, हाम्रो भाषा लिम्बू भाषा प्रदेश नम्बर 1 को राष्ट्रिय कामकाजी भाषा बन्नको लागि भाषा आयोग, नेपालको भाषा आयोगले सिफारिस गरिसकेको छ। र यसको अहिले हामीले सशक्त रूपमा जति पहल गर्यौँ उति चाँडो मात्र यो चाहिँ सरकारी कामकाजमा कार्यान्वयनमा फिल्डमा चाहिँ निस्किने, उतार्न सकिने अवस्था छ। र त्यसको लागि हामीले सरकारलाई, प्रदेश सरकारलाई, यहाँको सङ्घीय सरकारलाई, सबैलाई चाहिँ आफ्नो ठाउँमा झकझक्याउनु पर्ने अवस्था छ। र त्यसै अन्तर्गत आज चाहिँ हामीले हाम्रो अध्यक्षज्यूहरू प्रधानमन्त्रीज्यूलाई यो कुरा सुझाउनको लागि गइराख्नु भएको छ। र हामीले अहिले हाम्रो राज्य मन्त्रीज्यूले पनि यसमा उहाँले आफ्नो प्रतिबद्धता जनाइसक्नु भएको छ। र हाम्रो तर्फबाट साथ सहयोग चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ हामीले लिम्बू भाषालाई सरकारी कामकाजको रूपमा दर्जिलो रूपमा प्रदेश रूपमा एकमा स्थापित गर्नको लागि यो जनगणना 2078मा पनि एउटा राम्रो तथ्याङ्कको रूपमा लिम्बू मातृभाषा बोल्नेहरूको सङ्ख्या उपस्थित गराउनु पर्ने छ। त्यो दायित्व चाहिँ हामीमा छ। योभन्दा अगाडि 2068को जनगणनामा प्रदेश नम्बर 1मा तेस्रो स्थानमा लिम्बू भाषा मातृभाषी बोल्नेहरूको तथ्याङ्कमा आएको छ, जुन 7.31%ले गर्दाखेरि तेस्रो स्थानमा छ। नेपाली, त्यस पछाडि मैथिली, त्यस पछाडि लिम्बू भएर लिम्बूले चाहिँ सरकारी कामकाजको तथ्याङ्ककै आधारमा सरकारी कामकाज हुनको लागि चाहिँ सिफारिस हुन पारेको छ। तर अहिले हामी लिम्बूहरू बिचमा केही बहसहरू छलफलहरू छन्। त्यो छलफल बहसले चाहिँ यदि हाम्रो तथ्याङ्क लिम्बू भाषा मातृभाषी बोल्नेहरूको र लिम्बूको जनसङ्ख्या कम भएको खण्डमा यो तथ्याङ्कलाई आधार मानेर फेरि पनि त्यो विषयहरूमा चाहिँ तलमाथि पुनर्विचार हुन सक्छ है भन्ने कुरा चाहिँ भाषा आयोगले पनि आफ्नो सिफारिसमा उल्लेख गरेको छ। त्यसैले यो कुराहरूमा हामी सचेत हुनुपर्नेछ कि हाम्रो लिम्बू भाषा बोल्ने र लिम्बू हामीहरूको जनसङ्ख्या घट्यो भने घटेको अवस्थामा चाहिँ हाम्रो भाषा प्रदेशमा सरकारी कामकाजको हुने कुरा, हामीले भोलि राज्यको अङ्गहरूमा चाहिँ साझेदारिता गर्ने कुराहरूमा निश्चय रूपमा चाहिँ प्रभाव पर्छ। त्यसैले हामी संवेदनशील भएर आजदेखि पुस 9 गते, मङ्सिर 9 गतेसम्म चाहिँ घर घरमा सबैलाई जाति, भाषा, पुर्खाको भाषा, मातृभाषामा चाहिँ लिम्बू लेखाउनको लागि अनि धर्ममा पनि हामीले किराँत लेख्ने किराँत याक्थुङ चुम्लुङको चाहिँ जुन आह्वान छ त्यसलाई एउटा राष्ट्रिय मुद्दाको रूपमा स्थापित गराउनको लागि, स्थापित त भइसकेको छ, सशक्त बनाउनको लागि हाम्रो भूमिका चाहिँ चाहिएको छ। तसर्थ आजदेखि चाहिँ यो हाम्रो कार्यक्रमहरू छोटो गरौँ, तर घर घरमा सबैलाई चाहिँ त्यो कुरा सचेत गर्न लागौँ भन्ने खालको चाहिँ हाम्रो कुरा भएकोले गर्दाखेरि यो कार्यक्रमलाई छोटो रूपमा नै सिद्ध्याएर हामी त्यतातिर लागौँ भन्ने आह्वान सबैसँग गर्दै मलाई लाग्छ अहिले किराँत याक्थुङ चुम्लुङले हाम्रो पहिचानको भोलि लिम्बुवान स्थापना गर्नको लागि होइन, अहिले लिम्बुवानको नामाकरणको कुरा पनि सरकार परिवर्तन प्रदेश नम्बर 1 मा भएसँगै प्रारम्भ भएको छ। यसमा पनि लिम्बुवान चाहिँ प्रदेश नम्बर सिद्ध्याउँदा म सिद्ध्याइहाल्छु। प्रदेश नम्बर 1मा एकलाई लिम्बुवान नामाकरण गराउनको समेत पनि अहिलेको सरकार र हामी सबैको लागि चाहिँ जिम्मेवारी छ। मलाई लाग्छ आज हाम्रो प्रमुख अतिथिज्यूले पनि लिम्बुवान नामाकरण गराउनको लागि प्रदेश नम्बर 1 मा पनि उहाँको भूमिका हुनुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु कुनै न कुनै ठाउँमा। र भाषा त लिम्बू भाषा सरकारी कामकाज हुने हामीसँग के अरे कानुनी हैसियतसहित अहिले अगाडि आइसकेका छौँ र यसमा पनि उहाँले यो ठाउँबाट पनि पहल गर्ने अलिक प्रतिबद्धताबाट सशक्त रूपमा गर्नुहुन्छ भन्ने अपेक्षा पनि छँदैछ। र यसरी चाहिँ हामी हाम्रो तर्फबाट पनि लागिरहेका छौँ, लाग्ने नै छौँ र यसरी हामीले लागेपछि चाहिँ सच्चा अर्थमा फाल्गुनन्दको सपनाहरू पनि पुरा हुनेछ भन्ने पनि हामीलाई लाग्छ होइन। त्यसैले त्यो कुरालाई समेत पनि हामी प्रतिबद्ध छौँ भन्ने कुरा राख्दै अब चाहिँ के अरे बाँकी विषयहरू चाहिँ हामी फिल्डमै गरौँ भन्ने कुरा अनुरोध गर्दै आजको चाहिँ यो महत्त्वपूर्ण कार्यक्रममा समय दिनुभयो प्रमुख अतिथिज्यूले। प्रमुख अतिथिज्यूलाई धेरै धेरै अन्तिम अवस्थासम्म साथ सहयोग हामीलाई दिनुभएकोमा धेरै धेरै फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै र अब सम्पूर्ण आदाङबाहरू जो चुम्लुङको आग्रहमा आउनुभएको छ कार्यक्रम सफल गर्नको लागि सबैमा लुङमेन्दिङ नोगेन चाहिँ टक्र्याउँदै मञ्चमा आइन्समा थिम्बिन लगाय सुरु चुलेका चाहिँ घोषणा गर्दछु। नोगेन सेवा।
कार्यक्रम सकेर लाग्न आँट्नुभयो।
म त मनोज तेलुङबाट सम्झिएको कि।
केदार पराजुलीले पहिला उपेन्द्र यादव आज मात्र पर्सि पटक।